नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीसँग सरकारको वार्ताको चर्चा भइरहँदा बिहिबार साँझ धनगढीको शहीद गेट नजिकै बम विस्फोट भयो। यो आकाशको उचाइ कति छ भनेर कसलाई के थाहा, मेरो जिन्दगीको आयु कति छ भनेर कसलाई के थाहा। फेसबुकमा रहेका सबै साथीलाई न्यानो माया। बिहिबार साँझ धनगढीको शहीद गेट नजिकै भएको बम विस्फोटमा परी ज्यान गुमाउने बझाङ जय पृथ्वीनारायण नगरपालिका 1 कैलाश पिमी घर भएका 27 वर्षीय रामसिंहले आफ्नो फेसबुक वालमा लेखेको अन्तिम स्ट्याटस हो यो। नभन्दै फेसबुक स्ट्याटस लेखेको 4 दिनपछि उनको आयु सकियो। वर्गीय मुक्तिको लागि विप्लव नेकपाको कार्यकर्ता रहेका रामबहादुर सिंह राजेशले पार्टी कामको सिलसिलामा आत्मसुरक्षाका लागि बोकेको विस्फोटक पदार्थ विस्फोटन हुँदा उनको मृत्यु भएको हो। बझाङको जय पृथ्वीनारायण नगरपालिका स्थायी घर भएका सिंह हाल कञ्चनपुरमा बस्दै आएको खुलेको छ। पूर्व माओवादी लडाकु समेत रहेका सिंह गत महिना घट्टेकुलोको बम विस्फोटमा परी ज्यान गुमाएका बझाङकै प्रज्वल शाहीका आफन्त समेत रहेका स्थानीयले बताए। विप्लव नेकपाले विज्ञप्ति निकाली विस्फोट हुँदा शहादत प्राप्त गरेका रामबहादुर सिंह राजेशलाई एकीकृत जनक्रान्तिका महान शहीद घोषणा गरी उनीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनप्रति संवेदना प्रकट गरेको छ। उनी 1.5 वर्षअघि विप्लवले काठमाडौँमा गरेको जनसभाबाट पार्टी प्रवेश गरेका थिए। सिंहको पारिवारिक स्रोतले भन्यो, उनी विप्लवको पार्टीमा सक्रिय कार्यकर्ताको रूपमा रहँदै आएका थिए। लगत्तै घटनाको जिम्मेवारी विप्लव नेकपाले लिँदै विस्फोटमा आफ्ना कार्यकर्ता रामबहादुर सिंह राजेशको मृत्यु भएको पुष्टि गरेको छ। पार्टी सेती महाकाली ब्युरो इन्चार्ज निर्माणले विज्ञप्ति जारी गर्दै घटनाको जिम्मा लिएका हुन्। पार्टीको कामको सिलसिलामा आत्मरक्षाका लागि बोकिएको बम विस्फोट भएको विज्ञप्तिमा उल्लेख छ। घटनामा परी घाइते भएका लक्ष्मण सिरेला पनि विप्लवका कार्यकर्ता भएको पुष्टि भएको छ। उनी तत्कालीन माओवादी लडाकु समायोजन हुने बेलामा 5 लाख रुपियाँ लिएर बहिर्गमन भएका थिए। कैलालीको माया मेट्रो अस्पतालमा उपचार गराइरहेका सिरेला यसयता विप्लवको पार्टीमा सक्रिय थिए। प्रहरीले घटनामा विप्लवको संलग्नता रहेको आशंका गरे पनि अनुसन्धान जारी रहेको जनाइएको छ। अस्पतालमा भेटेकी उनकी श्रीमती विमला सेरेलाले भनिन्, एक हप्ता अघि उहाँ काठमाडौँ दाईलाई भेट्छु भनेर जानुभएको थियो। हिजो बिहान नेपालगञ्ज आइपुगे भनेर फोन गर्दै पर्सिसम्म घर आइपुग्छु भन्नुभएको, तर यस्तो घटना भयो। उनले भनिन्, आफ्नो श्रीमान कुनै पार्टीमा आबद्ध भए नभएको बारे आफूलाई जानकारी छैन।
चाहन्थ्यौँ तर भएन। आज हामी नेपालमा संविधान बन्दै छैन। हो, संविधानको बहस छ, तपाईँले सुन्नुभएको छ, संविधानको बहस त छ, केही मान्छेले गर्छन्, केही नेताले गरेका छन्, तर त्यो संविधानको बहस होइन। म त के भन्छु भने त्यो कानुनको बहस हो। कानुन पनि कस्तो बहस हुँदैछ भन्नुहुन्छ भने पुरानो संविधानभित्र छिराउने र पुरानो संविधानलाई लागू गराउने र पुरानो संविधानले परिभाषित गरेका दण्ड सजायहरूलाई लागू गर्ने खालको कानुन नेपालमा बनाउने तयारी हुँदैछ। र त्यो कानुन पुरानो संविधान, थोत्रो संविधानलाई पालना गर्ने र त्यो पालन त्यो संविधान अनुसार क्रान्तिमा आएका मान्छेहरूलाई, युद्धमा योगदान गरेका मान्छेहरूलाई, बलिदान गरेका मान्छेहरूलाई दण्डित गर्ने गरी, ती मान्छेहरूलाई अपराधी साबित गर्ने गरी संविधानको नौटङ्की रचिँदैछ। त्यसैले हाम्रो भनाइ के छ भने यो संविधान होइन, यो एक प्रकारले भने जनतालाई सजाय दिनुको निम्ति कानुनहरू बनाइँदैछ। यो एक प्रकारले शासकहरू बसेर जनताको विरुद्धमा अर्को एउटा नयाँ कानुनहरू, एउटा शक्तिशाली कानुनहरू, जनताको मुक्तिको लागि लड्ने मान्छेहरूलाई अपराधी बनाउने कानुनहरूको तयारी गरिँदैछ। त्यसकारण यस्तो खालको संविधान हाम्रो निम्ति स्वीकार्य हुन सक्दैन। त्यसैले हामीले के भनेका छौँ भने हेर्नुहोस्, हामी यसरी आयौँ। आउँदाखेरि हाम्रो भनाइ के छ भने कङ्ग्रेसको कुरा पनि म गर्दैन, पार्टीको ढङ्गले पनि म धेरै कुरा गर्न चाहन्न, कुनै पार्टी विशेषलाई दोष दिने कुरा पनि छैन। नेपालमा एउटा 7 सालदेखि 60 वर्ष 65 वर्षको नेपाली जनताले लड्न थालेको 65 वर्षको राजनीतिक इतिहासमा हरेक पार्टीभित्र एउटा दलालहरू जन्म हुन्छ। हरेक पार्टीमा केही मान्छेले पार्टीलाई पनि क्याप्चर गर्छन् र नेपालको राज्यलाई पनि क्याप्चर गर्छन्। त्यो संस्कार नेपालमा हुर्किँदै आएको छ। यो कुरा हामीले राम्रोसँग बुझ्न जरुरी छ। कुनै पार्टी विशेष म यसो हेर्छु, कैयौँ कमरेडहरू काङ्ग्रेसका पनि राम्रो हुनुहुन्छ।